नमस्कार साथीहरू, आजको भिडियोमा तपाई सबैको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी नेपालको इतिहाससँग रिलेटेड कुराहरूको बारेमा जान्छौँ, त्यो पनि एमसिक्यू क्वेसन्सहरूको माध्यमले। र साथीहरू, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई बिना स्किप गरिकन पुरा हेर्नुहोला र राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला। साथीहरू, हाम्रो यहाँ पहिलो प्रश्न के छ हेरौँ अलि। Who was known as Living Lion? Living Lion भनेर कसलाई चिनिन्छ? अप्सन पनि हेरौँ, बलबहादुर कुँवर, अमरसिंह थापा, भीमसिंह थापा, भक्ति थापा। भने यसमा राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी, अमरसिंह थापा। अमरसिंह थापालाई लिभिङ लायन भनेर चिनिन्छ। किन नचिन्नु साथीहरू, यति महान व्यक्ति थिए, यति वीर व्यक्ति थिए, त्यस कारणले गर्दा साथीहरू उनलाई लिभिङ लायन भनेर चिनिन्छ अमरसिंह थापालाई। त्यसपछि हामी लागौँ अर्को प्रश्नतर्फ। For how many years Ranas ruled over Nepal? राणाहरूले कति वर्षसम्म नेपालमा शासन गरे? कति वर्षसम्म नेपालमा शासन गरे? जान्न जरुरी छ साथीहरू यी सबै प्रश्नहरू। र अप्सन पनि अलि हेरौँ, 106 वर्ष, 104 वर्ष, 107 वर्ष, 103 वर्ष। भने साथीहरू यसको राइट एन्सर कति हुन्छ? 104 वर्ष। 104 वर्ष यसको राइट एन्सर हुन्छ। 1903 बिएसदेखि लिएर 2007 बिएससम्म राणाहरूले नेपालमा शासन गरेका थिए। त्यसपछि हामी लागौँ अब अर्को प्रश्नतर्फ। In which date Mulki Ain established? कुन मितिमा मुल्की ऐन एस्टाब्लिस भएको थियो? र मुल्की ऐन भनेको के हो साथीहरू? मुल्की ऐन भनेको त्यो नेपालको पहिलो ऐन कानुनको रूपमा पनि मुल्की ऐनलाई लिन्छ। र यो नियममा के भएको थियो कि जङ्गबहादुर राणाले के नियम लगाएका थिए कि यदि छोरीको बिहे 35 वर्षमा भएन भने त्यो छोरीको हक आफ्नो प्यारेन्टल प्रोपर्टीमा लाग्छ भने यो ऐनमा, यो मुल्की ऐनमा भनिएको थियो। भने यो कहिले एस्टाब्लिस भएको थियो भने यसको राइट एन्सर हुन्छ 1910 बिएस। अप्सन नम्बर 1 यसको राइट एन्सर हुन्छ साथीहरू। त्यसपछि हामी अर्को प्रश्नमा लागौँ। Who established Mulki Ain? मुल्की ऐन कसले एस्टाब्लिस गरेका थिए? अप्सन पनि अलि हेरौँ, जङ्गबहादुर राणा, चन्द्र शमशेर, वीर शमशेर, जुद्ध शमशेर। कसले मुल्की ऐन एस्टाब्लिस गरेका थिए प्रश्न यो छ। र यसको राइट एन्सर हुन्छ साथीहरू जङ्गबहादुर राणा। जङ्गबहादुर राणा यसको राइट एन्सर हुन्छ साथीहरू। त्यसपछि अर्को प्रश्नमा लागौँ हामी। When was Durbar High School establish? Durbar High School कहिले त्यसको स्थापना भयो? कहिले दरबार हाई स्कुलको स्थापना भयो भने यसको राइट एन्सर हुन्छ अप्सन पनि अलि हेरौँ, 1909 बिएस, 1911 बिएस, 1912 बिएस, 1910 बिएस। भने यसको राइट एन्सर हुन्छ साथीहरू 1910 बिएस। 1910 बिएसमा दरबार हाई स्कुल स्थापना भएको थियो। र साथीहरू यो स्कुलमा मात्र राणाहरूका छोराछोरीलाई मात्र पढ्न पाउँथ्यो र यो स्कुलमा इङ्ग्लिसको पनि पढाइ हुन्थ्यो र सामान्य जनताहरूको छोराछोरी यसमा पढ्न पाइन्थेन। मतलब राणाहरूको र राणाहरूको सहयोगीहरू, मतलब उनको नजिकको व्यक्तिहरूको छोराछोरीले मात्र यो स्कुलमा पढ्न पाइन्थ्यो साथीहरू राणा शासनको बेलामा। त्यसपछि हामी लागौँ अर्को प्रश्नमा। Who establish Bir Hospital and Bir Library? Bir Hospital र वीर लाइब्रेरीलाई कसले स्थापना गरेका थिए? अप्सन पनि अलि हेरौँ, जुद्ध शमशेर, वीर शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। भन्ने यसको लर्न गर्ने एउटा सिम्पल ट्रिक छ, वीर छ भने वीर शमशेर नै हुन्छ। त्यस कारणले गर्दा साथीहरू यसको राइट एन्सर पनि हुन्छ वीर शमशेरले वीर हस्पिटल र वीर लाइब्रेरीको स्थापना गरेका थिए। त्यसपछि अर्को प्रश्न के छ? Who establish publication of Gorkha? Publication of Gorkha मतलब गोर्खा पत्र प्रकाशन गर्न कसले सुरुवात गरे भने अप्सन पनि अलि हेरौँ, देव शमशेर, पद्म शमशेर, जुद्ध शमशेर भने र वीर शमशेर। भने साथीहरू यसको राइट एन्सर के होला भने यसको राइट एन्सर हुन्छ देव शमशेर। देव शमशेरले गोर्खा पत्रको पब्लिकेसनको सुरुवात गरे। त्यसपछि साथीहरू हामी आठौँ प्रश्नमा, 8 नम्बर प्रश्नमा आइसकेका छौँ। साथीहरू यसमा के छ? When was Sati system abolished? सती प्रथा कहिले हटाइयो?
कहिले हटाइयो? र सती प्रथा भनेको के हो साथीहरू? सती प्रथा भनेको त्यो प्रथा हो जुन प्रथामा यदि कुनै महिलाको पति मर्यो भने त्यही चितामा त्यो पत्नीले पनि जलेर मर्नुपर्छ भन्ने यो प्रथा थियो। एकदमै नराम्रो प्रथा थियो साथीहरू। त्यस कारणले गर्दा यो कहिले हट्यो भने अलि हेरौँ अप्सन: 1977 BS, 1978 BS, 1979 BS, 1980 BS। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर हुन्छ 1977 BS, 1977 BS यसको राइट एन्सर हुन्छ। र त्यसपछि अर्को प्रश्न के छ? Who abolished Sati system? सती प्रथालाई कसले हटाए? कसले हटाए? अप्सन अलि हेरौँ: चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर, जुद्ध शमशेर। भने साथीहरू, यसको राइट एन्सर हुन्छ चन्द्र शमशेर। चन्द्र शमशेरले नै सती प्रथालाई हटाए। त्यसपछि साथीहरू, अर्को प्रश्नमा लागौँ। When was slavery system abolished? Slavery system मतलब दासी प्रथा, दास प्रथालाई कहिले हटाइयो? अप्सन अलि हेरौँ: 14 मङ्सिर 1981 BS, 15 मङ्सिर 1981 BS, 16 मङ्सिर 1981 BS, 17 मङ्सिर 1981 BS। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर हुन्छ 14 मङ्सिर 1981 BS। 14 मङ्सिर 1981 BS यसको राइट एन्सर हुन्छ साथीहरू। त्यसपछि हामी अर्को प्रश्नतर्फ लागौँ। 11औँ नम्बर प्रश्नमा के छ अलि हेरौँ। Who introduced SLC examination board? SLC examination बोर्डलाई कसले, मतलब एसएलसीको नियम कसले लगाए, मतलब एसएलसी हुन्छ भने कसले यो यसलाई इन्ट्रोड्युस गरे भने अप्सन के के छ? देव शमशेर, वीर शमशेर, जुद्ध शमशेर, पद्म शमशेर। भने यसको राइट एन्सर हुन्छ जुद्ध शमशेर। जुद्ध शमशेरले एसएलसी इक्जामिनेसन बोर्डलाई इन्ट्रोड्युस गरे। र अर्को प्रश्न के छ? When was SLC examination board introduce? कहिलेदेखि एसएलसी हुन थाल्यो भने अप्सन अलि हेरौँ: 1990 BS, 1993 BS, 1991 BS, 1989 BS। भने यसको राइट एन्सर हुन्छ 1919 BS, 1990 BS यसको राइट एन्सर हुन्छ। 1990 बिएसदेखि एसएलसी इक्जामिनेसन बोर्ड एसएलसी हुन थाल्यो। त्यसपछि अर्को प्रश्न के छ? Who encourage women education? Women एजुकेसनलाई कसले प्रोत्साहन गरे, कसले बढावा दिए वोमेन एजुकेसनलाई भने अलि अप्सन पनि हेरौँ: वीर शमशेर, देव शमशेर, पद्म शमशेर, जुद्ध शमशेर। भने साथीहरू, यसको यहाँ राइट एन्सर के हुन्छ? यसको यहाँ राइट एन्सर हुन्छ पद्म शमशेर। पद्म शमशेर यसको राइट एन्सर हुन्छ साथीहरू। त्यसपछि हामी अर्को प्रश्नमा लागौँ। Under whose ruling period tea cultivation is establish in Ilam and East Kotim? कसको शासनमा चिया खेती हुन थाल्यो इलाम र स्कोटिममा? अलि अप्सन पनि हेरौँ: जङ्गबहादुर राणा, देव शमशेर, पद्म शमशेर, वीर शमशेर। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ? जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको पालादेखि नै इलाममा चिया खेती हुन थाल्यो। साथीहरू, एकदमै राम्रो राम्रो प्रश्न छ साथीहरू। प्लिज साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, प्लिज। र अर्को भिडियोमा हामी कोरोनामा भिडियो बनाउँछौँ साथीहरू, एमसिक्यू क्वेसन्सहरूको माध्यमले। त्यस कारणले गर्दा साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अलमा सेट गर्नुहोला। त्यसपछि अर्को प्रश्न के छ साथीहरू? Who established Pharping hydro electricity project? Pharping hydro electricity प्रोजेक्टलाई कसले एस्टाब्लिस गरेका थिए भने अप्सन पनि अलि हेरौँ: चन्द्र शमशेर, वीर शमशेर, देव शमशेर, पद्म शमशेर। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ साथीहरू? थाहा छ भने अलि कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। भने यसको राइट एन्सर हुन्छ साथीहरू चन्द्र शमशेर। चन्द्र शमशेर यसको राइट एन्सर हुन्छ साथीहरू। त्यसपछि अर्को प्रश्नमा लागौँ हामी। अर्को प्रश्न के छ? Who establish Nepal Bank? Nepal ब्याङ्कलाई कसले एस्टाब्लिस गरेका थिए, कसले त्यसको स्थापना गरेका थिए भने अप्सन पनि अलि हेरौँ: देव शमशेर, पद्म शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ? यहाँ राइट एन्सर यसको हुन्छ जुद्ध शमशेर। जुद्ध शमशेरले नेपाल ब्याङ्कलाई एस्टाब्लिस गरेका थिए।
भने अर्को प्रश्नमा हामी लागौँ। 17 नम्बर प्रश्नमा के छ अलि हेरौँ। When was Nepal Bank established? Nepal Bank त हामीले थाहा पायौँ कि जुद्ध शमशेरले एस्टाब्लिस गरेका थिए भने यो कहिले एस्टाब्लिस भएको थियो? अलि अप्सन पनि हेरौँ। कार्तिक 30 1994 BS, Kartik 29 1994 BS, Kartik 28 1994 BS, Kartik 27 1994 BS। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ यहाँ? यसको राइट एन्सर हुन्छ कार्तिक 30 1994 BS। कार्तिक 30 1994 BS साथीहरू, यसको राइट एन्सर हुन्छ। साथीहरू, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, सब्सक्राइब गर्न नबिर्स्नुहोला साथीहरू। एकदमै राम्रो राम्रो प्रश्न तपाईँहरूको लागि लिएर आउँछु साथीहरू, अगाडि पनि र सधैँ पनि तपाईँहरूको लागि राम्रो राम्रो प्रश्नहरू लिएर आउँछु। त्यस कारणले गर्दा साथीहरू, बेल आइकनलाई प्रेस गरेर अलमा सेट गर्नुहोला साथीहरू। प्लिज साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। त्यसपछि हामी बिना कुनै टाइमको वेस्ट गर्दै अर्को प्रश्नमा लाग्छौँ। 18 नम्बर प्रश्नमा के छ? Who was known as father of modern factory system? Modern factory सिस्टमको फादर भनेर कसलाई चिनिन्छ? इम्पोर्टेन्ट प्रश्न छ। अप्सन के के छ? John Kay, Richard Arkwright, Samuel Crompton, James Hargreaves। भने यसको राइट एन्सर हुन्छ रिचर्ड आर्कराइट। रिचर्ड आर्कराइटलाई मोडर्न फ्याक्ट्री सिस्टमको फादर भनेर चिनिन्छ। त्यसपछि अर्को प्रश्न के छ? Who invented telephone? Telephone कसले इन्भेन्ट गरेका थिए? अप्सन के के छ? Stephenson, Faraday, Alexander Graham Bell, Richard Arkwright। भने साथीहरू, यसको राइट एन्सर हुन्छ एलेक्जेन्डर ग्राहम बेल। एलेक्जेन्डर ग्राहम बेलले नै टेलिफोनको स्थापना गरेका थिए। त्यसपछि अर्को प्रश्न, हामी लास्ट अन्तिम प्रश्नमा आएका छौँ साथीहरू। यसको अलि प्रश्न पनि हेरौँ। When was telephone invented? टेलिफोनको कहिले आविष्कार भयो? अप्सन के के छ? 1867 BS, 1869 BS, 1870 BS, 1871 BS। भने साथीहरू, यसको राइट एन्सर के हुन्छ यहाँ? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर 1, 1867 BS। 1867 BS साथीहरू, यसको राइट एन्सर हुन्छ भने।